जहाँ हामी हुन्छौँ सँगै अनि हजुर पनि त्यहीँ भेट्ने है त। यहाँ कुरा गरेको छु न, म त्यो लोकेसन हजुरलाई दिन्छु, त्यही ठाउँमा हामी भेट्ने।
म आफ्नो उसमा म आफ्नो
यो कुरा गर्छु न, त्यही ठाउँमा भेटौँला भन्नुभयो सर हामीसँग।
मिलेको छ, त्यस कारणले गर्दाखेरि म उसँग कुरा गर्छु।
यसलाई सम्मानित सर्वोच्च अदालतको अवहेलना कसुरको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले यो पक्राउ पुर्जी जारी गरिएको छ।
हामीलाई दिनुभयो भने त हामी काम गर्ने भन्दा तपाईँहरू अगाडि तपाईँलाई त डिस्टर्ब त
यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नछोडी ल्याउनेछ भनेर आएको छ। र यो सर्वोच्चको आदेश पनि हामीसँगै छ।
त्यो भन्नुहोस् न, आदेश भन्नुहोस् न।
आदेश त हजुरलाई नै आएको होला, हामीलाई यति
यहाँ हामी सल्लाह गर्दैछौँ।
यहाँनिर बुझिदिउँ भनेर यो पानामा हजुरलाई दिन्छु।
पहिला पढौँ, पहिला सबैको आदेश।
टेकु कहाँ प्रहरी परिषदमा लैजाने हो?
टेकु
हजुर, प्रहरी परिसरमा यहाँबाट लाने हो, यहाँ राख्नलाई जहाँ कम्फर्टेबल होला फेरि त्यो पनि राख्छौँ हामी।
त्यो भन्नु सुन नि होला नि त।
त्यो मलाई कम्फर्टेबल ठाउँमा केही छैन कि एउटा साधारण
त्यही पनि भनौँ न, अब आवश्यकता अनुसार उहाँहरूलाई भनेको मैले, हजुरलाई होइन।
ल हजुर हजुर,
नागरिकलाई जब पक्रेर लिएर जान्छ नि, जुन ठाउँमा बस्छ म पनि त्यही
हजुर
टेकुको प्रहरी परिषदमा राख्ने
ठाउँमा बस्छु।
ठिक छ,
आज। हजुर, ल
म आदेश पढ्छु।
त्यो पढ्नुहोस्, प्लिज भन्नुहोस् न।
है, ल के भन्छ राखिदिनु ल।
सर्वोच्च अदालत श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँ र प्रहरी प्रधान कार्यालय आदेशअनुसार गर्नुहुन भनेर पत्र छ। आदेशअनुसार गर्नुहुन। उपरोक्त सम्बन्धमा प्रतिवेदक सर्वोच्च अदालतका शाखा अधिकृत नेत्रबन्धु पौड्याल, विपक्षी डाक्टर गोविन्द केसी भएको अवहेलना मुद्दामा मिति 2074-9-24 प्रतिवादी गोविन्द केसीको नामबाट प्रकाशित प्रेस विज्ञप्ति र विभिन्न अनलाइन समाचारहरूमा प्रकाशित समाचार सामग्री हेर्दा संविधान र कानुन बमोजिम यस अदालत र मातहतका विभिन्न अदालतबाट भएको फैसला विरुद्ध आम जनमानसमा भ्रम पर्ने गरी नेपालको न्याय व्यवस्था न्याय अमर्यादित, अशिष्ट र अदालतको अवहेलनाजनक अभिव्यक्ति उल्लेख गरेको देखिँदा निजलाई अदालतको अवहेलनामा किन कारवाही गर्नु नपर्ने हो? निजलाई पक्राउ गरी मिति 74/9/25 गते बिहान 9 बजे यस अदालतमा हाजिर हुन उपस्थित गराउनु भनी नेपाल सरकार गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयका नाउँमा लेखी पठाउनु भन्ने आदेश भएकोले सो आदेशको प्रतिलिपि यसै पत्रसाथ संलग्न राखी पठाएको छ। आदेशअनुसार गर्नु गराउनु हुन अनुरोध छ।
प्रक्रिया सुरु भएको छ सर,
म एउटा कुरो भन्नु है तपाईँलाई,
सर
प्रक्रिया सुरु भएको छ।
म सर्वोच्च अदालतको प्रधान न्यायाधीश जसले न्याय बिक्री गरेर देशलाई लुटिरहेको छ, न्यायको बलात्कार गरिरहेको छ, त्यसको विरुद्ध लडेको हो। नागरिकको हैसियतले चिकित्सकहरूले लडेको। उसको आदेश पालना गर्नु चाहिँ म पालना गर्दिनँ, तर तपाईँहरू आउनुभएको हुनाले म अर्को के छ भनेदेखि जुन देशको जुन छ नि के अरे नियम कानुन र तपाईँहरूको कदर गरेर म जाँदैछु। तर यो के अरे प्रधान न्यायाधीश यो न्याय बिक्री उसको आदेश चाहिँ मैले मान्नु।
अब यहाँ सरले पक्राउ पुर्जीमा सही गर्नुभयो, अब लिएर जाने भयो, परिसर लाने भयो। त्यति एकछिन रामदत्त सरले रामदत्त केसी
अहिले कति बज्यो? यो समय पनि त लेख्नु पऱ्यो।
अब 8 बज्यो
8 बज्यो होइन?
पक्राउ परेर भनेर हामीले अनुसार रामदत्त जोशीले
सर, अब 7:55 भयो बेलुकाको। हुन्छ
8 होला।
परिसर लिएर जाने भन्ने कुरा पनि पक्राउ पुर्जीमा सही गरिसक्नु
हुन्छ, 8 बज्यो सर।
उहाँले पक्राउ सूचीमा सही गर्नुभयो। उहाँले।
74 9 अनि 24 होइन?
74 9 24,
24
आज 24 कि 25 हो
24
यो। हजुरलाई त्यहीँ हामी
24।
होइन, टेन्सन पाउनु छैन, केही छैन, अब काम गरिदिनु।